सुखिन भवन्तु। जीवनलाई उत्सवै उत्सव कसरी बनाउने? हामी जतिखेरै टेन्सनमा हुन्छौँ, तनावमा हुन्छौँ, हामी जतिखेरै उल्झनमा हुन्छौँ, हामी जतिखेरै चिन्ता र शोकले जीवन बोझिलो लागिरहेको हुन्छ प्राय हामी सबैलाई। त्यसैले यसरी बन्ने छ जीवन उत्सवै उत्सव। म बताउँछु आज तपाईलाई जीवन कसरी खुसहाल राख्ने, हाम्रो जीवनलाई कसरी उत्सवै उत्सवसँग जोड्ने। जिउन जान्दा जीवन हरेक दिन उत्सवै उत्सव हुन्छ। तलाउमा डुबेर मर्ने मान्छेले मर्नु अघि हात खुट्टा चलाएकै हुन्छ र तैरन जान्ने मान्छेले, पौड्न जान्ने मान्छेले पनि रमाएर पौड्दा हात खुट्टा चलाएकै हुन्छ। आफ्नो तरिकाले दुवैले हात खुट्टा चलाएकै हुन्छ। दुवैका लागि पानी पनि एउटै हो र गहिराई पनि एउटै हो। एउटा मान्छे मर्न भनेर तलाउमा हाम फाल्छ, उसले पनि त्यहाँ पुगेर हात खुट्टा चलाएकै हुन्छ। एउटा मान्छे मनोरञ्जन लिन भनेर, पौडी खेल्न भनेर त्यो तलाउमा हाम फाल्छ, उसले पनि त्यहाँ हात खुट्टा चलाएकै हुन्छ। तर एउटा डुबेर मर्छ, अर्को हाँसेर तैरिन्छ। परिवेश एउटै छ, तर हात खुट्टा चलाउने कला फरक हुँदा तलाउ कसैको लागि वियोग त कसैको लागि मनोरञ्जनको विषय बन्छ। पोखरी रूपी यो संसार पनि यस्तै छ, तलाउ रूपी यो संसार पनि यस्तै छ। मेरो समादरणीय मित्र, कसैको लागि उत्सवै उत्सव त कसैका लागि दुःख बनिरहेको छ, वियोग बनिरहेको छ। सागर पनि जीवन जस्तै हो। जीवनमा सुखपूर्वक जिउन पनि पोखरीमा डुब्नुमा पानीको दोष नभए झैँ बाहिरी वातावरण मात्र जिम्मेवार रहँदैन। बरु यसमा सकारात्मक सोच, जीवनलाई बुझ्ने र आफूलाई चिन्ने कलामा निर्भर हुन्छ भन्ने कुरालाई तपाईले सबभन्दा पहिला बुझ्नुपर्छ। दुःख वा सुखका लागि संसार जिम्मेवार छैन, जिम्मेवार स्वयं हाम्रो हो। हामीले जति प्रार्थना गरे पनि हाम्रो दुःख हरेर लग्ने त्यस्तो कुनै बाह्य शक्ति छैन। बाहिरको ईश्वरले हामीलाई सुख दिनका लागि अगाडि उभिएर तथास्तु भनेर फिल्ममा उभिए झैँ, कहानीमा भनिए झैँ कहिल्यै उभिने छैन। त्यसैले त ईश्वर खोज्न गएकाहरू सिद्धार्थ गौतम, स्वामी विवेकानन्द, रमण महर्षि जस्ता धेरै आफै ईश्वर बनेर फर्किए। जीवनभर अविचलित सुखमा बाँचे। फरक यति हो कि सामान्य मान्छेमा र उनीहरूमा जीवनलाई हेर्ने दृष्टिकोण मात्र बदल्यो। हो, यही दृष्टिकोण बदल्न जरुरी छ। उनीहरू पनि सुख र ईश्वरलाई खोज्न जति बाहिर तडपिए त्यति दुखी पनि थिए। तर जब यो खोज अन्तर्मुखी बन्यो नि, तब सारा दुःख बेलायो र स्वयं भित्रको ईश्वरीय अनुभूति उनीहरूले पाए। परिस्थिति बदलिएर होइन, मन बदलिएर मान्छे सुखी बन्ने रहेछ भन्ने कुरा उनीहरूले बुझे। जस्तै हामीले पनि परिस्थिति बदलिएर होइन, मन बदलिएर मान्छे सुखी बन्छ भन्ने कुरालाई स्वीकार्न सक्नुपर्छ। अनि मात्रै सुखी बनिन्छ, अनि मात्रै जीवन उत्सवै उत्सव बन्छ। सत्यको दर्शन कहिल्यै नगर्नुभन्दा ढिलै भए पनि दर्शन गरेको बेस हुन्छ। अनेक रोगबाट मुक्ति पाउन र आरोग्य सुख प्राप्तिको लागि भोजनको शुद्धता जरुरी छ। निरोगिताको सुख चाहने तर खानपान र अम्मलमा नशा लगाइरहने हो भने सुखलाई हामी आफैबाट हटाउँदैछौँ। हामीलाई निरोगी जीवन पनि चाहिने, तर हामी मसलेदार, ती चिल्लो पिरो अमिलो जस्ता मसलेदार खानपान र हाम्रो अम्मललाई लत्याउन पनि नसक्ने हो भने त्यसको अर्थ के? केही पनि अर्थ छैन। अर्को कुरा, अरूले के भन्ला, समाजले के भन्ला भन्दा भन्दै आफ्नो सुख अरूको भनाइमा निर्भर गराउने हो भने हामी मानसिक सुख अरूको हातमा राख्दैछौँ भनेर बुझ्दा हुन्छ। खालि अरूले के भन्ला, समाजले के भन्ला भन्दा भन्दै आफ्नो सुख हराइरहेको छ। यसरी हामी आफ्नो सुख अरूको हातमा किन राख्छौँ? टोकरीमा ढुङ्गा र फल सँगै छ भने ढुङ्गाको बीचमा मिठो फल रहेछ भन्दै खुसी हुने हो या फलमा ढुङ्गा मिसिएछ भन्दै दुखी हुने हो? आखिर टोकरीमा एक थोक ढुङ्गा छ, एक थोक फल छ। एक व्यक्तिले ढुङ्गाको बीचमा पनि कति मिठो फल रहेछ भन्यो र अर्को व्यक्तिले ओहो फलमा ढुङ्गा मिसिएछ भन्दै दुखी भयो भने को फरक भयो, को असल भयो, को राम्रो सोच राख्यो, कसले? यो सोचको कुरा हो। दुवैले आफ्नो आफ्नो हिसाबले सोचे, यो सोचको कुरा हो।
सोच, दृष्टि र सकारात्मक त्याग नै सुखका सूत्र हुन्। उत्सव मनाउन कुनै पर्व र नयाँ सालको जरुरी पर्दैन मेरो समादरणीय मित्र। जब प्रत्येक सास ईश्वरको कृपा फेर्न सकिँदैन भने हरेक सासमा हामी खुसी मनाउन जरुरी छ। प्रत्येक पल, प्रत्येक क्षण र वर्षमा खुसी मनाउन। यदि ईश्वरले नचाहने हो भने हामी सास फेर्न त सक्दैनौँ भने हामी यही सास फेर्न पाइरहेकोमा खुसी किन नमनाउने? मनुष्यको जन्मभन्दा ठुलो कुनै पनि जन्म छैन। तपाईले बिर्सन नहुने कुरा भनेको यो मनुष्यको मान्छेको जन्मभन्दा ठुलो कुनै पनि जन्म छैन। यस्तो अमूल्य जीवन प्रत्येक पल अथवा यो अमूल्य जीवनका प्रत्येक पलहरू हाँसेर नाचेर बाँच्न सक्नुपर्छ। जनावरमा चार चेतनाका गुण हुन्छ, आहारको, निन्द्राको, भयको र मैथुनको। तर मान्छेमा 50 गुणहरू छन्। हामी यो संसारमा पुराना कर्म पखाल्न र जीवन मरणको चक्करबाट सदाका लागि मुक्ति पाउने निवारणको अवस्थामा पुग्न जन्मिएका हौँ। मानव जीवन हामीले यस मानेमा पाएका हौँ। हामी मरेर फेरि किरा फट्याङ्ग्रा, गाई बस्तु, चरा, कुकुर बन्नलाई होइन, हामी मरेर ईश्वर बन्नलाई जन्मिएको यो कर्मले निर्धारण गर्छ। तपाईँ हाम्रो सोच र सोच अनुसारको कर्मले निर्धारण गर्ने कुरा हो। तसर्थ मृत्युको एक पल अघिसम्म पनि जिउन पाएकोमा उत्सव मनाऊ। जब मृत्यु आउँछ तब ती क्षणमा पनि रमाउँदै खुसी मनाऊ, किनकि संसारमा सबै दुःखको अचूक उपचार भनेको मृत्यु हो। मरेपछि सबै राजा भन्ने उखान त्यत्तिकै चल्तीमा आएको होइन मेरो समादरणीय मित्र। त्यही मरण जसले पुरानो शरीर त्यागेर पुनः नयाँ जीवन पाउने वा अनन्त आनन्दमा रहने द्वार खोल्दछ। जसरी जन्मलाई हामीले स्वागत गर्छौं नि, त्यस्तै मृत्युलाई पनि स्वागत गर्ने तयारी गरौँ। जीवनका हरेक समस्यालाई अवसरको रूपमा निहालौँ। यो संसार सुखै सुख भेटिन्छ, यो जीवनमा उत्सवै उत्सव भेटिन्छ। जसरी हामी जन्मदिनमा हामी उत्सव मनाउँछौँ, हामी बर्थडे सेलिब्रेट गर्छौँ, त्यसै गरी हामी मृत्युलाई पनि सेलिब्रेट गर्न सिकौँ त। खुसी नै खुसी, उत्सवै उत्सव। जब जीवनको मूल्य बोध हुन्छ तब हरेक पात्रो फेरिँदा मात्र होइन, मानिसले तयार पारेका सालहरू फेरिँदा मात्र होइन, हरेक पटक सास फेरिँदा रम्न मन लाग्छ। तसर्थ आउनुहोस्, दिव्य ज्ञानको द्वार खोलौँ, मानिसभित्र निहित अत्यन्त बलशाली चेतनाको पहिचान गरौँ तपाईँ हामी मिलेर। तपाईँ जहाँ जसरी रहनु भएको छ आउनुहोस्, अब ढिला भएको छैन, अझै पनि अब ढिला नगर्नुहोस्, अझै त ढिला भएको छैन। नयाँ सोच पलाएको छ, यो नयाँ सोच पलायो, यो नयाँ समयलाई नूतन सोचका साथ मनाऊ। शाकाहारी भोजन, दृष्टि र सोचको परिवर्तन, नियमित अन्तर्मुखी ईश्वरीय साधना थालौँ। यसैमा तपाईँ हाम्रो वास्तविक चिर सुख निहित छ, यसैमा हामी सबैको कल्याण छ। यसै कारणले हाम्रो जीवन उत्सवै उत्सव हुन्छ। सुखिन भवन्तु।